बेथितिमा भएको ठाउँमा थिति बसाल्दाखेरि केही अप्ठ्यारो चाहिँ हुन्छन्। रोक्न पाउने ठाउँमा रोकेको छ कि नरोक्न पाउने ठाउँमा रोकेको छ कि, कस्तो ठाउँमा प्यासेन्जर चलाउने, यो कस्तो ठाउँमा प्यासेन्जर ओह्राल्ने भन्ने कुराहरू अहिले यहाँ ठुलो बसले चाहिँ जथाभावी रोकेको कारणले गर्दा यो समस्या तपाईँले देखाउनु पनि सक्नुहुन्छ।
मान्छेको चाप धेरै छ, सडक साँघुरो छ, गाडीहरू धेरै छ। त्यसैले यसलाई व्यवस्थित गर्न वैकल्पिक व्यवस्थाहरू गर्न सकेको भए अलि चाप कम गर्न सकिन्थ्यो कि।
बालेन शाह जस्तै अब अझै चाहियो हामीलाई। अब त्यस्तो करप्सन गरेर हिँड्ने मान्छे चाहिएन, अब विकासतिर लैजाने मान्छे चाहियो।
हो। यातायात सहजताको लागि काठमाडौँ महानगरपालिकाले विभिन्न चोकहरूमा विभिन्न सडकमा ट्राफिक कोन राखिरहेको छ।
अब राति कुनै एक्सिडेन्ट हुन पनि सक्छ लाइट नहुँदा कसैको होइन। यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई, यस्तो गरेको चोक चोकमा यस्तो राखेको नि राम्रै हो।
त्यसको लागि चाहिँ म एकदमै प्राउड छु यो कामको लागि।
हिजो एक्सिडेन्ट भएको पनि हो, मैले देखेको थिएँ यतै।
हजुर
अनि यो अलि व्यवस्था अलि ठिक त भएको छैन, अब पहिलाभन्दा सुधार भइरहेको छ।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी चाबेल चोकमा रहेका छौँ। चाबेल चोकबाट गौशाला जानेतर्फको यो दृश्य र जहाँ चाहिँ सवारी जाम एकदमै हुने ठाउँ अथवा सवारी अस्तव्यस्ततालाई कम गर्न यति बेला काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरीको सहकार्यमा ट्राफिक कोनहरू राखिएका छन्।
भागेर जाने त्यस्तोहरू हुन्छ, सिसी क्यामेरा भए पनि अँध्यारो भएको कारणले देखिँदैन नि, तर यो लाइट भएको कारणले चाहिँ नेपालमा विकसित हुने हुन्छ जस्तो लागिरहेछ।
यो सर, यो कहाँ कहाँ राख्नुभयो सर आज?
यो हाम्रो चाबेल चोकबाट गौशालासम्म, अब चाबेलबाट अगाडि बढ्दैछौँ हामी,
हजुर, भनेको बौद्धतिर नै राख्नुहुन्छ?
अगाडि बढ्दैछौँ, त्यहीँ साबेल बनाउनु भएको छ, त्यहीँ जाँदैछौँ हामी।
हजुर, यसले के गर्न सक्छ अलि ट्राफिक व्यवस्थापन?
होइन, यो एउटा ट्राफिक फर्निचर हो यो, यसले चाहिँ यो आवागमनमा सहजीकरण गर्छ भन्ने हाम्रो अपेक्षा छ।
डिसिप्लिनमा राख्नलाई यहाँ व्यवस्थापन गर्नलाई चाहिँ नि यो ट्राफिक कोन राखिराखेको छ। अहिले एक दिन पहिलो दिन भएर एक दुई दिन चाहिँ यसलाई अलिकति मान्छेले नबुझेर र पहिला नभएको ठाउँमा यस्तो चिज गर्दाखेरि र चाहिँ बेथिति भएको ठाउँमा थितिमा ल्याउनको लागि अलिकति समस्या चाहिँ पर्छ, तर यसलाई एक दुई दिन कुर्न पर्छ, यो अटोमेटिकली आफै ठाउँमा आइहाल्छ। हामीहरू जस्तो देशमा चाहिँ यो 4 लेनको सडक भनेको ठुलो बाटो हो। हेर्नुहोस्,
अलि भए पनि सुधारोन्मुख छ, यताउति दुर्घटना नहोस् भन्नका लागि महानगरले ख्याल गरेको देखिन्छ।
मान्छेहरू हिँडिरहेछन् यताउता, गाडी टन्नै चलिरहेछ, तर यो अलि ओभरै भयो क्या।
हो
हेर्नु त यो यत्रो ऊ हुन्छ होइन, बिजी रोड छ, मान्छेहरू पनि आफ्नो गइरहेको हुन्छन् काममा, तर अलि अप्ठ्यारो छ भनौँ व्यवस्था।
हो, ठिक हो।
तपाईँले राम्रो गर्दै हुनुहुन्छ र अब अझै पनि आशा बोकेको छौँ हामीहरूले, नेपाली जनताहरूले होइन।
काठमाडौँ महानगरपालिकाले ट्राफिक कोन सडकमा राखिरहँदाखेरि यसले सवारी आवागमनमा कतिको सहजता प्रदान गर्छ? काठमाडौँ महानगरपालिकाका ट्राफिक विज्ञ सल्लाहकार जगतमान श्रेष्ठ, यो चाबेल चोकमा जुन ट्राफिक कोन राख्नुभयो नि, यो कतिको वैज्ञानिक लागिरहेको छ तपाईँलाई?
यस्तो हो, यो ट्राफिक कोन वैज्ञानिक भन्दा पनि यो अलिकति नियमन गर्न डिसिप्लिनमा राख्नलाई यो डिभाइडरको रूपमा राख्ने हो होइन।
हजुर
जहाँ चाहिँ रफ ड्राइभिङहरू हुन्छ होइन, इलिगल ओभरटेकिङहरू हुन्छ, यस्तो चिजलाई कन्ट्रोल गर्नलाई भनौँ न ट्राफिक डिसिप्लिनमा राख्नलाई यो राख्ने गरिन्छ। यो चाबेल चोक पनि एउटा काठमाडौँको प्रमुख समस्यामध्ये एक ठाउँ हो यो, होइन। यसलाई जाम बढ्यो भन्न मिल्दैन, यो बाटो सानो होइन के, यो 4 लेनको बाटो हो होइन। 4 लेन भने ठुलो बाटोमा पर्छ के, यो 12 मिटरभन्दा बढीको बाटो हो के यो, त्यस कारणले यो ठुलो बाटोमा पर्छ। यसमा चाहिँ अलिकति अनुशासनमा नबसेको कारणले गर्दा यो भएको हो।
हजुर
किनभने यो बेथिति जथाभावी भने नि अघि नै पनि भन्ने भने, किनभने भोलि आफैलाई समस्या पर्दाखेरि अर्को सवारी चालकको चालक अर्को सवारी साधनको चालकले नै उहाँलाई लखाट्नुहुन्छ, त्यस्तो अवस्था आउँछ के।
हजुर
त्यस कारणले गर्दा यो अनुशासनमा नबसेको कारणले गर्दाखेरि यो भएको हो। अनुशासनमा बस्ने हो भने यो केही पनि होइन, यो बाटो एकदमै ठुलो हो के। यो 4 लेन भनेको काठमाडौँ जस्तो ठाउँमा 4 लेनको बाटो पाउनु भनेको असाध्यै ठुलो बाटो हो भन्छु मैले चाहिँ। यसरी केही टाइम रोकिने भने कहाँ रोक्ने र कहाँ झार्ने के, पिक एन्ड ड्रप कहाँ हो भने जस्तै यही चाबेल चोकमा तपाईँ यहीँ तलपट्टि 50 मिटर 100 मिटरको डिस्टेन्समा तल यहाँ छ, यहाँ दाहिनेपट्टि अर्को छ।
हो,
त्यस कारण त्यो पनि गर्न पर्ने छ। व्यवस्थापनको कुरा पनि एक ठाउँमा छ भने चालकहरूमा पनि धेरै अनुशासन चाहिँ हुनुपर्ने चाहिँ जरुरी चाहिँ देखिन्छ।
हजुर।
प्रतिक्रिया है, अब यो त राम्रै हो, मेरो अनुसार त यो राम्रै फाइदा भइरहेछ। अनि साँच्चीकै महानगरपालिकालाई नि धन्यवाद दिन चाहन्छु।
स्वस्तिका श्रेष्ठ, उहाँको भिजन राम्रै राम्रै छ। अब यो मोडर्न, अब अहिलेको सोसाइटी त मोडर्न हो नि त। अब हाम्रो नेपाल पनि अब केही के अरे मोडर्नतर्फ जाँदैछ, यसको लागि म राम्रै छ भन्न चाहन्छु। हस्, thank you.
रोक्न नपर्ने ठाउँ पनि रोकेर अलिकति अटेरी प्रवृत्ति, चालकहरूमा अलिकति अनुशासनको कमी छ।
त्यस कारणले यो कोनले अनुशासनमा पनि ल्याउँछ बिस्तारै, त्यहाँ रोकेर पनि फेरि यहाँ आएर रोक्नुपर्छ के। त्यस कारण यो चालकहरूमा कमजोरी के पनि छ भने कहाँ रोक्न दिने कहाँ झार्न दिने भने हामीले निर्दिष्ट नगरेको अवस्था पनि छ। 1-2 दिन हो यो बानी नपरेको कारण यहाँ जब रफ ड्राइभिङ गर्ने बानी थियो नि, त्यहाँ मान्छेलाई ओभरटेक गर्ने, जताबाट पनि छिर्ने जताबाट पनि निस्किने गरेको थियो, त्यो बानी छ नि त। काठमाडौँमा ट्राफिक समस्यै छैन के म त केही देख्दै देख्दिनँ। काठमाडौँ यत्रो काठमाडौँमा यति छ सवारी साधन, डिसिप्लिन चाहिँ असाध्यै कमी छ, तर चाहिँ नि यो यति काठमाडौँमा भएको सवारी साधन धेरै होइन, 4-5 गुणा बढाउनुपर्छ सवारी साधनहरू भन्ने हो।
हजुर हजुर
पक्कै पनि दुई पाङ्ग्रे सवारी साधन केही बढी भएको देखिन्छ, तर चार पाङ्ग्रे सवारी साधन त थोरै छ।
हजुर
कहाँ छ काठमाडौँमा जाम? म जामै देख्दिनँ। जाम के हो भने मेन्टालिटीको जाम हो, अनुशासनको जाम हो।
हो
यो ट्राफिक जाम म त कतै पनि देख्दिनँ।
तारामान कुँवर। ट्राफिक धेरै बाक्लो छ, अब बाटो नै साँघुरो भयो जस्तो लाग्छ मलाई।
हजुर।
हजुर।
यसको व्यवस्थापनलाई थप के गर्न सकिएला सर?
अब यसको व्यवस्थापन त अब कुनै वैकल्पिक मार्गहरू, अब मेट्रो रेलहरू भयो अथवा आकाशे मार्गहरू त्यस्तो बनाउन सके भए हुन्छ जस्तो लाग्छ।
चाबेल चोकको अगाडिको दृश्य, चोकमा हाई मास्ट लाइट पनि जडान गरिएको छ। यसरी कम्तीमा 62 ठाउँमा अहिले काठमाडौँ महानगरपालिकाले यस्ता ठुल्ठुला लाइटहरू जडान गरेको छ र धेरै ठाउँमा बलिसकेको छ। यहाँ पनि अब केही दिनमा सायद बल्ला, जसले गर्दा राति र दिउँसोको अवस्थालाई पनि ट्राफिक व्यवस्थापन र आम व्यक्तिहरू आवत जावतको लागि पनि सहजता प्रदान गरिरहेको छ।
फेरि तपाईँलाई के हुन्छ भने यो बाटोमा जति हिँड्नुभएको छ 90% चालकहरू उनीहरू नै हुन्, 10% मात्रै नयाँ हुन्छ के जुनैसुकै ठाउँमा पनि। त्यस कारण 90%लाई के थाहा छ भने यो यसरी नै चलाउनुपर्छ भन्ने हिजोसम्म थाहा थियो, आज हामीले त्यो राख्यौँ, त्यसपछि उहाँहरू अलमल्ल पर्नु भएको छ, ओ के गर्ने कसो गर्ने उकुस मुकुस भइरहेछ के। त्यस कारणले गर्दा भोलि अलिकति कम हुन्छ, पर्सि कम हुन्छ, एक हप्तामा त 100% एकदम राम्रैसँग कम हुन्छ। र अलिकति इन्फोर्समेन्ट पनि अलिकति बढाउनु पर्ने देखिएको छ यो ठाउँमा, किनभने तपाईँ यो नरोक्ने ठाउँमा रोकेर सार्वजनिक सवारी साधनहरूले नरोक्नु पर्ने ठाउँमा रोकेर गर्दाखेरि पनि त्यसले गाह्रो भइरहेको छ।
हजुर हो
त्यस कारणले यो सवारी चालकलाई जानकारी नभएर पनि हो, मैले भने अघि नै 90% सवारी चालकहरू यही ठाउँको हो कि यही सधैँ यही ठाउँमा 10% मात्रै नयाँ हुन्छ कि जुनसुकै ठाउँमा पनि।
हजुर
यो इन्टरसेक्सन म्यानेजमेन्ट गर्न नसकेको कारणले गर्दाखेरि यो भएको हो। इन्टरसेक्सन यो जस्तै यो चोकहरू छ नि, चोकहरू अलिकति म्यानेज गर्न सकियो भने काठमाडौँमा अझै 8-10 वर्ष केही गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
हो हजुर
होइन, गाडी भएको म मान्दिनँ, गाडी बढी भएको चाहिँ म मान्दिनँ। हो, पक्कै पनि दुई पाङ्ग्रे सवारी साधन अलिकति बढी देखिन्छ र के भन्छ भने ट्राफिकमा चाहिँ नि टु व्हिलर बढी भएको ठाउँलाई डर्टी सिटी भन्छ, त्यो चाहिँ हामीले पढेकै कुरा हो। त्यस कारण टु व्हिलर किन डर्टी सिटी भन्छ, यो सेफ पनि छैन, यो डिसिप्लिनमा पनि राख्न गाह्रो हुन्छ भन्ने कुराहरू छन्। यसमा धेरै म त्यता व्याख्या नगरौँ।
हजुर
डर्टी सिटीको रूपमा आउँछ, टु व्हिलर बढी भएको ठाउँलाई डर्टी सिटी भन्छ होइन।
हजुर
त्यस कारणले त्यो अलिकति बढी भएको देखिन्छ, तर पनि त्यो दुई पाङ्ग्रेलाई पनि के छ भने अलिकति नियमन गर्न सक्यो, अनुशासनमा राख्न सकियो र चालकहरू अनुशासित भइदियो भने यो पनि खासै ठुलो समस्या हो जस्तो चाहिँ मलाई लाग्दैन।
मेरो नाम विपिन राउत। अस्तव्यस्त त यताउता हेर्दा त दाइ गाह्रो पर्दो छ होइन, अझै व्यवस्था राम्रो भएको छैन, यो एक्सिडेन्ट हुने जस्तो छ होइन।
हजुर
अब अझै गर्नुपर्ने छ, अब होला नि त काम बिस्तारै, ढिलो चाँडो त भइहाल्छ, तर गर्नुपर्छ। यो चाहिँ ठिक छ, यो चाहिँ एकदम राम्रो हो, किनभने यसले मान्छेलाई कतिखेर जाने कतिखेर नजाने र गाडीहरू कतिखेर चल्ने कतिखेर नचल्ने एउटा सङ्केत देखाउँछ र यसले एक्सिडेन्ट हुने यताउता होइन, यता जाने राम्रोसँग चल्ने एउटा व्यवस्थापन भइरहेछ।
हजुर हजुर
यो चाहिँ ठिक छ, यो गरेको यो काम चाहिँ सबैले ठिक मान्छ पनि र गर्नु पनि पर्छ भन्ने। काठमाडौँ नभए पनि अरू ठाउँमा पनि हुनु पर्यो, यस्तो व्यवस्थापन छैन अरू ठाउँमा, तर विकसित ठाउँमा त हुन्छ नै।
हो। अहिलेका नयाँ युवाहरू, अहिलेको पुस्ताले, जेनजी पुस्ताले जुन आन्दोलन गरेर परिवर्तन ल्याएको छ, अब कस्तो नेपालको अब अपेक्षा गर्न सकिन्छ?
अब जेनजी पुस्ताले गरेको काम चाहिँ राम्रै हो होइन।
हजुर
अब जेनजी पुस्ताहरूले के गर्नु पर्यो भन्दाखेरि एउटा राम्रो व्यक्ति खोज्नु पर्यो होइन, राम्रो अब हामीले पुग्ने ठाउँमा अब तिनीहरूलाई पुर्याउने ठाउँमा होइन, कुर्सीमा राख्ने ठाउँमा राम्रो व्यक्ति राख्नुपर्ने हो।
यो वानमा हजुर
अब जेनजीहरूले सायद आशा गर्छु राम्रै व्यक्ति छान्छ होला भन्ने।
एकदमै
नाइ ठिकै छ, अब राम्रो गरिराख्नु भएको छ उहाँले, अझै अब यो व्यवस्थालाई अझै राम्रो गराइदिनु भन्ने आशा राख्दछु मैले।
हस्, thank you.
ल धन्यवाद।
स्पिड डिस्प्ले बोर्ड हो, त्यो चाहिँ अलिकति हामीले प्रयोगमा पुरा रूपमा ल्याएको छैनौँ, अहिले खालि राखेका छौँ मात्रै। यसलाई चाहिँ यो चाहिँ कसो हुन्छ भने खालि इन्फोर्समेन्ट मात्रै त्यति होइन, यो चाहिँ अलिक एजुकेसन र एवेरनेसको पार्टमा त्यो राख्न खोजेको हो हामीले होइन।
हजुर
अब त्यसलाई चाहिँ हामीले बिस्तारै अझ परिमार्जन गर्दै लैजान्छौँ।
कुन ठाउँमा बढी स्पिड भयो, कुन ठाउँमा कसरी त्यो इन्फोर्समेन्टलाई कसरी त्यो ठाउँमा युज गर्न सकिन्छ, इन्जिनियरिङ के युज गर्न सकिन्छ, एवेरनेस के युज गर्न सकिन्छ भनेर त्यो स्पिड डिस्प्ले बोर्ड चाहिँ राखेका छौँ अहिले 6 ठाउँमा।
हजुर
हामीले त्यसको चाहिँ काम अहिले गर्न लागिसकेका छैनौँ, अहिले हामी ट्रायल फेजमा मात्रै छौँ, त्यसको स्टडी भइरहेको छ।
हजुर हजुर
त्यो चाहिँ अलिकति पछि म तपाईँलाई यस विषयमा अलिकति डिटेलमा भनौँला। स्थायी समाधान भन्ने कुरा हुँदैन, किनभने यो चाहिँ बढ्दै जान्छ, सवारी साधनहरू बढ्दै जान्छ, यसको समस्याहरू निस्किरहेको हुन्छ। थाहै ल यो यति भयो भन्ने चाहिँ हुँदैन के, रोगको उपचार गरे जस्तो हुँदैन, बिस्तारै घटाउँदै जाने हो। भएको सवारी साधन बढ्दै जान्छ, हाम्रो म्यानेजमेन्ट बढाउँदै जानुपर्छ के, म्यानेजमेन्ट र इन्फोर्समेन्ट समेत बढाउँदै जानुपर्छ।
हजुर
यसलाई बिस्तारै नियमनमा ल्याउँदै गर्दै ल्याउँदै गर्दै जाने हो। यो स्थायी रूपमा संसारमा कहीँ पनि त्यसरी समाधान हुने कुराहरू होइन के। यो समस्या नयाँ नयाँ निस्किरहेको हुन्छ, बाटो सानो देखिन्छ, त्यसको चाहिँ नयाँ किसिमका प्रविधिहरू आइरहेको हुन्छन्, त्यो प्रविधिलाई इम्प्लिमेन्ट गर्न सक्नुपर्छ र चाहिँ नि ड्राइभर डिसिप्लिनका, ड्राइभर एवेरनेसका कुराहरू यो सबै एकैचोटि ल्याउनुपर्छ अनि बिस्तारै बिस्तारै कन्ट्रोल गर्दै जान्छ। एकैचोटि ठ्याक्क ल्याएर फिट गरेर चाहिँ नि खोलामा पुल हाले जस्तो चाहिँ हुँदैन। यो चाहिँ बिस्तारै समस्या आउँदै जान्छ, समाधान गर्दै जानुपर्छ, समस्या आउँदै गर्छ, समाधान गर्दै जानुपर्छ।
हजुर।
विभिन्न किसिमकाहरू समस्याहरू आउँछन्, त्यो चाहिँ यसरी एकैचोटि निर्मूल हुन्छ भन्न चाहिँ सकिँदैन, बिस्तारै यसलाई घटाउँदै जाने हो।
अब काठमाडौँ महानगरपालिकाभित्र ट्राफिक प्रहरीले बिहान बिहानै डोरी बोकेर हिँड्नुपर्ने दिनको अन्त्य भएको हो।
अब अन्त्यै चाहिँ म भन्न सक्दिनँ होइन, त्यो बेला पनि अब यो पनि कति टिक्छ कति जोस्, यसलाई हामीले कम गर्न चाहिँ पक्कै खोजेको हो। ट्राफिक प्रहरी बिचरा बिहानदेखि हो, तपाईँले भन्नुभयो त्यो बिजोग देखिन्छ, त्यो डोरी पनि अब सेतो डोरी कालो भएर गइसक्दा पनि त्यो फेर्न सक्ने उहाँहरूसँग ट्राफिक प्रहरीसँग वास्तवमा ट्राफिक प्रहरीलाई म्यानेजमेन्ट गर्नलाई जिम्मेवारी दिएको छैन कि, कानुन त जिम्मेवारी दिएको छैन, इन्फोर्समेन्ट मात्रै हो उहाँहरूको काम।
हजुर
तर पनि बिचरा म्यानेजमेन्ट गर्नै गरिरहेछन् उनीहरूले, आफ्नो आन्तरिक स्रोत साधन माग मोग गरेर यसो स्पोन्सर गराएर, यो चाहिँ एकदम गाह्रो विषय हो। त्यस कारणले उहाँहरूलाई बढी काम गराएको कारणले गर्दा चाहिने भन्दा बढी काम चाहिँ लोड दिइरहेछ क्या अहिले ट्राफिक प्रहरीलाई, हाम्रो राज्यले नै भनौँ न, चाहिने भन्दा बढी जो नचाहिने काम पनि गराइरहेको छ, यो चाहिँ गलत हो।
हो
त्यो यो घटाउनुपर्छ, यो राज्यले आफै गर्नुपर्छ यो कुराहरू। ट्राफिक प्रहरीलाई कि चाहिँ कामै गराउने हो भने त्यसलाई त्यो अनुसारको सुविधा पनि दिनुपर्छ, अरू स्रोत साधन पनि दिनुपर्छ। केही गरेको हुँदैन। तपाईँले देख्नु भएको छ कति स्पोन्सर गराएर लुगाहरू लगाइरहेछन्, कोनहरू राखिरहेछ, तपाईँले हेर्नु विभिन्न किसिमका, त्यो गलत हो।
हो।
त्यस कारण म्यानेजमेन्ट गर्ने काम चाहिँ ट्राफिक प्रहरीलाई दिनुहुन्न, उनीहरूलाई इन्फोर्समेन्ट मात्रै दिनुपर्ने हो। म्यानेजमेन्ट गर्ने काम चाहिँ राज्यको हो, राज्यले गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारण तपाईँ यो डोरीको कुरा गर्नुभयो, त्यसलाई केही हदसम्म चाहिँ हामीले कम गराउन कोसिस गरिरहेका छौँ। अब आगामी दिनहरूमा पनि यसलाई अझ बढाउँदै हामी लैजाने कोसिसमा छौँ।
हस्, धन्यवाद सर।
धन्यवाद।